मोमो।
केटीहरू चाहिँ एकदम बबाल भएछ।
आयो त्यो आयो त्यो आयो आयो, यो पनि आएको, सँगै आएको, फेरि सँगै आएको। यसले खाइसकेको छ। ऊ हेरौँ न, कसैले खाएको छैन, यसले हानेको हानेको छ। ग्रुपमा खाँदाखेरि चाहिँ यसरी एउटा रहन्छ क्या जसको पनि। Lemon tea.
شايف عصافير ودماغي بتعمل.
लौडा लौडा। हामी चाहिँ कहाँ जाने भनेर माथि चियाबारी भन्ने मैले सोचिरहेको थिएँ कि, तर चिया के हो यो? चियाबारी क्याफे चाहिँ रहेछ क्या। ऊ सन्तोष साथीहरूले चाहिँ यता जाउँ भनेर आएको, यसलाई चाहिँ थाहा थिएछ फेरि होइन, तर हामी चाहिँ यहाँ आइपुग्यौँ। तर ठिकै छ, यहाँ आइसकेपछि अब यहाँ आइसकेपछि चिया नखाइ जाने कुरा पनि हुँदैन र हामी चिया सिया खान्छौँ। त्यस पछाडि हामी चाहिँ जान्छौँ टी हबै जान्छौँ, किनकि यहाँनिर बसेर चाहिँ खास चाहिँ कम्फर्टेबल फिल पनि भएन र रमाइलो पनि रहेन सिधा कुरा भन्नुपर्दा मुखैमा भन्दाखेरि होइन भाइ, ठिक छ नि। अनि उहाँ दुईजना केटाहरू चाहिँ भोलि ताप्लेजुङ जाँदैछ। शुभयात्रा केटालाई यही फोनबाट नै, भिडियोबाट नै। र यसको अनुहार देखाउँदा चाहिँ त्यसलाई कति अरे तेरो नाममा 20K views कि लाइक? ल 20K like, यसको अनुहार देखाउँदा चाहिँ 20K like हान्नु पऱ्यो। ल ल साथीभाइहरू आइसकेको छ फाइनली लेमन टी। मिठो छ, धेरै मिठो छ भाइ, दामी छ। ए ल बाबु तिमी खाऊ त, नाकले छुन्छ कि छुँदैन? छुँदैन रहेछ, अलिकति छोटो रहेछ यसको नाक चाहिँ यता सरले। हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट टी हब जान्छौँ, किनकि यहाँनिर हामी धेरै बेर बस्नु चाहिनौँ। राम्रो चाहिँ राम्रो हो, भद्रपुर रोड, भद्रपुर जाने बाटोको अपोजिट साइडमा रहेछ चियाबारी भन्ने ठाउँ है। अघि पनि मैले धेरैचोटि भनिसकेँ। र अब हामी निस्किन्छौँ। को त कुदाउने? म यता बसेँ ल। अब बुङ्कट भाइले चाहिँ बाइक कुदाउँछ, अघि चाहिँ मैले कुदाएर ल्याएको थिएँ किनकि मलाई भिडियो बनाउँछु बाहिरको पछाडिको देखाउँथेँ। ल लाग्दिउँ ले भाइ तान जाउँ अगाडि। साथीभाइहरू अगाडि छ। सुजन भाइ अब भेटौँला टी हबमा। Let's go baby. Vlog नहालेको धेरै भइसकेको थियो, आज चाहिँ हामीले भ्लग बनाउँदैछौँ, मैले बनाउँदैछु भ्लग चाहिँ। हेलमेटको पनि दामी रहेछ, दामी रहेछ हेलमेट। सुजन भाइ गयो है, सुजन भाइ मोटे भुतुक्कै मुटु च्यु हुन्छ। तर जानिसकेको मान्छेसँग बस्दाखेरि चाहिँ बाइकमा बस्दा पनि मलाई त्यस्तो धेरै डर त लाग्दैन। किन डर राख्ने होइन, हावाले हानिरह होला, साउन्डहरू चाहिँ साउन्डमा प्रब्लम आइरह होला, तर केही छैन, म्यानेज गर्नु न, किनकि मेरो अडियन्सहरू म्यानेज गर्नु सक्नुहुन्छ टाइपको। तर अस्ति तपाईँहरूलाई मैले देखाउँछु भनिरहेको थिएँ नि, अस्ति मैले बिर्तामोड बजारहरू घुमाउँछु भनिरहेको थिएँ नि, तर बजार चाहिँ घुमाउनु पाइनँ। आज चाहिँ हामी यहाँ आयौँ किनकि साथीहरू ताप्लेजुङबाट आएकोले गर्दाखेरि चाहिँ टाइम यता र उता यता र उता म्यानेज गर्दा गर्दै टाइम लाग्ने नै भयो र लाग्यो पनि। अब भोलि चाहिँ यिनीहरू जान्छ, भोलि यिनीहरू गइसकेपछि चाहिँ म एक दुई दिन खाली हुन्छु। अब त्यो खाली समयमा चाहिँ ट्राफिक रहेछ है पर, भिडियो नबनाउँ होला। ट्राफिक दाईहरू बस्नु भएको रहेछ पर, मुक्ति चोक भन्छ यसलाई चाहिँ। मुक्ति चोक आइपुग्यो साथीभाइहरू, जाम छ मुक्ति चोकमा। मामा हामीसँग छैन सामान, सरदमहरू, सरदम नभएपछि त मामाहरूबाट जोगिनु पर्ने हुन्छ, समाइहाल्यो भने त फेरि फाइन परिन्छ, त्यस्तो हो नि त। टी हब आइपुग्यौँ।
यहीँ बस्ने, कतै नजाने नि, कहाँ जानु?
भिडियो नबनाएको पनि धेरै भइसकिसक्यो यार, मेरो अडियन्सहरू रिसाइसक्यो हौला भ्याइ भे।
एकदम ठिक छ।
साथीभाइहरू टी हब भनेको चाहिँ यही हो र टी हब हामी आइपुगिसक्यौँ। ल टी हब चाहिँ आइपुगिसक्यौँ अनि हामीले थोरै चिया पानीहरूको अर्डर गरेको छौँ, त्यस पछाडि हामी खान्छौँ। कस्तो हुन्छ, दामी नै हुन्छ होला सायद। हामी दुईचोटि आइसकेको छौँ यहाँनिर चाहिँ यो चौचौ। र यहाँको वेटरहरू पनि एकदम राम्री राम्री ब्युटिफुल ब्युटिफुल सिस्टरहरू हुँदो रहेछ। ल लेमन टी आइसक्यो। टी हबमा आएर चाहिँ टी चाहिँ खानै पऱ्यो नि त, किनकि अब यहाँ आइसकेर यतिको खानु चाहिँ पर्छ। क्यामेरा देखेपछि यहाँ सबै केटाहरू बोल्छ, तर क्यामेरा ठडिसकेपछि, फोन ठडेपछि कोही बोल्दैन, एकदम नजान्दो सोझो हुन्छ। तर यहाँको सबैभन्दा फटा चाहिँ यो छ, यो भाइलाई चाहिँ एकदम केही खान्छ जस्तो देख्छ, तर यो भाइ केही पनि खाँदैन, मतलब चुरोट यस्तो कुराहरू खाँदैन। तारिफ गरे होइन, हेर्दा त भाइ तिमीलाई त्यस्तो देख्छ नि त होइन, यो भाइले तर अब यो मान्छेलाई हेर्दाखेरि बाहुन सोझो देखिन्छ नि, एक नम्बरको खतम चाहिँ यो छ फेरि हाम्रो ग्रुपमा होइन। यताको चित्त दुखिसक्यो, यता पनि त्यस्तो त्यस्तो अलिअलि त्यस्तो खतरा हो यो। अनि म चाहिँ यो मिल्क दुध हालेको चिया चाहिँ किन खाँदिनँ भन्दाखेरि मलाई मनै पर्दैन, त्यही भएर यस्तै मात्र खाने मैले चाहिँ। लास्टै भोक आएको रहेछ। अब हेरौँ है, 1 2 3 4, चारवटा आयो, यो पाँचवटा आयो होइन। आएर मैले यो चिया एकचोटि मात्र सुरु पाऱ्यो है, खाइसक्यो क्या हो। हो कि भन् त लु। त्यस्तो भएर रहेछ क्या यो। लु आफै तपाईँहरू भन्नु नि, यो आयो त्यो आयो त्यो आयो आयो, यो पनि आएको सँगै आएको, फेरि सँगै आएको, यसले खाइसकेको छ। ऊ हेरौँ न कसैले खाएको छैन, यसले हानेको हानेको छ। हो कि न, हानिसक्यो यसले। ल मोमो पनि आइसक्यो होइन। अब हामी चाहिँ एकछिन मोमो खान्छौँ, चटपटे पनि के वाइ वाइ साँधेको खाइ
खाइसक्यौँ।
के अरे भुङ्कट ए
पानीपुरी पनि पाउँछ,
पानीपुरी छ त है। मोमो है, तर यो स्टिम गरेको तताएको मोमो
स्टिम होइन फ्राई हो,
जे भनौँ त्यही हो, जे भने पनि कुरा चाहिँ त्यही हो होइन,
स्टिम प्लस फ्राई।
त्यही हो। मैले चाहिँ एउटा खाएको कि यहाँको एउटा निकालेर खाएको, तातो भएर मुखबाट फुत्तै निकालेर मैले यहाँ फाल्न म बाध्य भएँ, किनकि तातोले त मुख त जल्छ नि त।
ओ मुखु
अनि चटपटे खाएको, चटपटे पनि ओभर पिरो चटपटे चाहिँ होइन, साँधे वाइ वाइ साँधेको। आम्मा ठिक छ ठिक छ, बुझेँ मैले कुरा घुमाएको देखेँ। त्यस्तो धेरै एक्साइटेडवाला पनि होइन, दामी छ। हामी जो पनि बसेर खाँदाखेरि, ग्रुपमा खाँदाखेरि चाहिँ यसरी एउटा रहन्छ क्या, जसको पनि रहेको चाहिँ खानुपर्छ। कसले खाने? म खाने, तिमी खाने, को खाने? कसैले नखाएपछि चाहिँ मैले खान बाध्य हुन्छु क्या। तर सबैलाई खङ चाहिँ लागिरहेको हुन्छ, फेरि भन्नु मात्र नसके हो होइन, खङ लागिरहेको हुन्छ। कसैले नखाएपछि चाहिँ एउटाले खानैपर्छ, लाज पचाएर भए पनि खानुपर्छ क्या। तर सबैजना फेरि नर्मस छ क्या, झ्याउ लागिरहेको होला होइन आफूलाई चाहिँ। ल साथीभाइहरू, अब चाहिँ हामी टी हबको अन्त्य अन्त्यतिर छौँ। लेमन टी खाएर टी हबबाट छुट्टिन्छौँ सबैजना चाहिँ। अब यस्तै हो, भिडियो चाहिँ धेरै दिनपछि आउँदैछ यो चाहिँ होइन। अनि मैले अगाडि अगाडि चाहिँ बनाएको थिइनँ, किनकि मलाई बनाउनु झ्याउ लागिरहेको थियो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ बनाइनँ। र आज चाहिँ यस्तै ब्याकग्राउन्डमा देखिसक्नु भयो होला, यो चाहिँ टी हब हो, बिर्तामोडमा रहेको यो हो र सिटी सेन्टरको अपोजिट साइडमा छ टी हब चाहिँ। के भन्न चाहन्छस्
केटीहरू चाहिँ एकदम बबाल बबाल छ।
यहाँनिर? वेटर कि फाल्टु मान्छे?
फाल्टु मान्छे पनि बबाल आउँछ होइन, अनि वेटरहरू पनि
ल वेटर पनि, वेटर यहाँको सर्भिस पनि राम्रो नै हो यतिको। अनि वेटर पनि राम्री राम्री हुनुहुन्छ, अनि मान्छेहरू पनि राम्री राम्री केटीहरू पनि आउँदो रहेछ। ल यति भन्दै thanks for watching this video, don't forget to like and subscribe हाल्न नबिर्सनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने। र जाने बेलामा छोटो मिठो च्वाक कमेन्ट पनि छोडेर जानु होला। चल्दिएको।